नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु होराइजन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। होराइजन नेपाल युट्युब च्यानलबाट आउने कार्यक्रम हाम्रो क्विज लिएर सदाको दिन जस्तै आज पनि हजुर सामु उपस्थित भइसकेको छु। यस कार्यक्रममा तपाईँले मुख्यतया पाउन सक्नुहुनेछ विभिन्न आइक्यू र अनि जीके सम्बन्धी नलेजहरू र आफ्नो कला प्रस्तुत गर्ने अवसर पनि पाउनुहुन्छ। त्यसैले यो कार्यक्रम हजुरकै कार्यक्रम हो। शिक्षा अनि सूचनाको सहयात्री होराइजन नेपाल युट्युब च्यानल मार्फत तपाईँले कार्यक्रम हाम्रो क्विज हेर्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो क्विजका केही नियमहरू छन्, म ती नियमहरूलाई तपाईँलाई बताउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। यस कार्यक्रमलाई हामीले जम्मा 3 चरणमा विभाजन गरेका छौँ। पहिलो चरण भनेको तपाईँलाई म विभिन्न किसिमका आइक्यू सम्बन्धी, जीके सम्बन्धी नलेजहरू पहिलो चरणमा जानकारी गराउँछ। दोस्रो स्तम्भ भनेको छ मेरो उत्तर स्तम्भ। दोस्रो स्तम्भ मेरो उत्तर स्तम्भ। यस स्तम्भमा तपाईँलाई मैले विभिन्न किसिमका आइक्यू अनि जीके सम्बन्धी जम्मा 3वटा क्वेसन सोध्नेछु। ती 3वटा क्वेसनको उत्तर तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुपर्ने हुन्छ। तेस्रो स्तम्भ भनेको मेरो कला स्तम्भ हो। यस स्तम्भमा तपाईँमा भएको कला, गला अनि विभिन्न किसिमको कुनै पनि विभिन्न किसिमको प्रतिभालाई म लिने गर्दछु। कृपया हजुरको कला अनि गलाको स्तम्भ मेरो कला स्तम्भ हो। तपाईँमा जुनसुकै कला छ कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो होराइजन नेपाल युट्युब च्यानलको ठेगानामा पठाउनुहोला। तपाईँको कलालाई हामी यस कार्यक्रमको अन्तिम कार्यक्रम मेरो कला स्तम्भमा प्रसारण गर्नेछौँ। यदि तपाईँलाई गाउन आउँछ भने गीत गाएर पठाउनुहोस्, तपाईँलाई नाच्न आउँछ भने नाचेको भिडियो पठाउनुहोस्, कुनै तपाईँलाई कमेडीको भिडियो बनाएर पठाउनुहोस्। कृपया भिडियो 3 देखि 4 मिनटको हुनुपर्नेछ, त्यही अनुसार हजुरले पठाउनुहोला। म यसको ठेगाना कार्यक्रम अन्त्यमा दिनेछु, कसरी पठाउने के गर्ने भन्ने बारे। कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म यस कार्यक्रमका नियमहरू जानकारी दिइसकेँ। अब आउनुहोस् कार्यक्रमको पहिलो स्तम्भ जानकारी स्तम्भमा। जानकारी स्तम्भमा यहाँलाई स्वागत छ। आजको जानकारी स्तम्भमा मैले तपाईँलाई निकै महत्त्वपूर्ण र काम लाग्ने क्वेसनहरू 5वटा क्वेसन लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहोला। ती क्वेसनको उत्तर म आफै नै दिनेछु। समसामयिक र महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्, कृपया ध्यान दिएर सुन्नुहोला। सन् 2020 फेब्रुअरीमा मनाइएको विश्व सिमसार दिवसको नारा के थियो? क्वेसन फेरि सुन्नुहोला। सन् 2020 फेब्रुअरीमा मनाइएको विश्व सिमसार दिवसको नारा के थियो? यसको सही उत्तर हो सिमसार र जैविक विविधता। क्वेसन नम्बर 2, विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई आधिकारिक रूपमा के नामाकरण गरेको छ? प्रश्न पुनः एकपटक, विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई आधिकारिक रूपमा के नामाकरण गरेको छ? यसको सही उत्तर हो कोभिड-19 सन् 2020 फेब्रुअरी 11। आजको क्वेसन नम्बर 3 रहेको छ, यस प्रकार रहेको छ। 2076 माघ 28 गतेको मन्त्री परिषदको बैठकले प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गरेको छ? क्वेसन पुनः एकपटक, 2076 साल माघ 28 गतेको मन्त्री परिषदको बैठकले प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गरेको छ? यसको सही उत्तर हो ठाकुर ज्ञवाली। क्वेसन नम्बर 4, काठमाडौँ स्थित घण्टाघरको स्थापना कहिले भएको हो? काठमाडौँमा स्थित घण्टाघरको स्थापना कहिले भएको हो?
यसको सही उत्तर हो 1951 वीर शमशेरको पालामा। धन्यवाद। आजको जानकारी राउन्डमा 5वटा क्वेसनको हजुरलाई म जानकारी दिइसकेँ। अब हाम्रो राउन्ड भनेको अर्को चरण भनेको मेरो उत्तर। यस चरणमा म तपाईलाई जम्मा जम्मी 3वटा क्वेसन सोध्नेछु। ती तीनवटा क्वेसनको उत्तर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ र सही तिनैवटा प्रश्नको उत्तर मिलाउने साथीको नाम अर्को कार्यक्रममा र जानकारी दिनेछौँ कहाँबाट को साथीले हाम्रो मेरो उत्तर स्तम्भ विजेता हुनुभयो भन्ने कुराको। कृपया सही उत्तर मूल्याङ्कन गरेर ध्यान दिएर हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कमेन्ट गर्दा नाम र ठेगाना उल्लेख गर्नुहोला। तपाईको नाम र ठेगाना आगामी कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आजको मेरो उत्तर स्तम्भमा रहेका प्रश्नहरू यस प्रकार रहेका छन्। ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1, आयामेली कवि भनेर तिलक विक्रम नेमाङ अर्थात् बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? प्रश्न पुनः एकपटक, आयामेली कवि भनेर तिलक विक्रम नेमाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? क्वेसन नम्बर 2, ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय परिचय पत्र पाउनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्दछ? प्रश्न पुनः एकपटक, राष्ट्रिय परिचय पत्र पाउनका लागि उमेर कति पुगेको हुनुपर्दछ? मेरो उत्तर स्तम्भमा आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न पुनः एकपटक, प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? मेरो उत्तर स्तम्भमा यी तीनवटा प्रश्नहरूको उत्तर तपाईले सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कमेन्ट गर्दा नाम र ठेगाना उल्लेख गरेर कमेन्ट गर्नुहोला। सही उत्तर मिलाउने साथीलाई हामी अर्को आगामी आउने कार्यक्रममा विजेता घोषणा गर्नेछौँ। अबको हाम्रो अन्तिम स्तम्भ रहेको छ मेरो कला स्तम्भ। यस मेरो कला स्तम्भमा हजुरसँग भएको जुनसुकै कला छ, कला गलालाई हामी समावेश गर्नेछौँ। आज भने म आफै तपाईलाई एउटा सानो गीत गाएर मेरो कला स्तम्भमा प्रवेश गर्न चाहन्छु। आगामी कार्यक्रमबाट तपाईमा भएको कला र गलालाई पनि यस कार्यक्रममा हामी समावेश गर्नेछौँ। हजुरसँग जस्तो सुकै कला छ, जेसुकै कला छ, कृपया अडियो भिडियो बनाएर हाम्रो होराइजन नेपाल युट्युब च्यानलको ठेगानामा पठाउनुहोला। कृपया भिडियो पठाउँदाखेरि 3 देखि 4 मिनटको बिचमा बनाउनु पर्नेछ र त्यही अनुसार बनाउनुहोला र हाम्रो ठेगानामा पठाउनुहोला। आजको मेरो कला स्तम्भमा म तपाईलाई एउटा सानो गीत गाएर मनोरञ्जन दिनेछु। आउनुहोस्, गीत सुरु गर्छु। त्यति कला र गलाको धनी त होइन, केवल रमाइलो र मनोरञ्जनको लागि मात्र हो, केवल इन्टरटेनमेन्टको लागि मात्र। ध्यान दिएर सुन्नुहोला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला। हजुरको सल्लाह सुझावको सदैव म प्रतीक्षा गर्नेछु र मनन गर्नेछु भन्दै आजको मेरो कला स्तम्भ एउटा सानो गीतबाट म तपाईलाई स्वागत गर्छु। ए बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। माया भन्छु सम्झेर रुन्छु, सम्झेर रुन्छु, तिम्रै घरमा बसेर भात खान्छु, माया साह्रै छ।
बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। बाँचिन्थ्यौ कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। धन्यवाद। दर्शक महानुभावप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस हाम्रो क्विजबाट म पनि बिदा हुन चाहन्छु। कृपया हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ, मनैदेखि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको यस कार्यक्रमबाट म साजन घिमिरे पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई। हाँस्नुहोला, रमाउनुहोला, जहाँ रहनुहुन्छ खुसी रहनुहोला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। बाई। अर्को कार्यक्रममा पुनः भेट्ने बाचाका साथ। जाँदा जाँदै हाम्रो कार्यक्रमलाई कृपया यस कार्यक्रमको भिडियोलाई हेरेर कृपया यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।